हेलो हजुरहरू सबैलाई नमस्कार। आज म फेरि एउटा रमाइलो भ्लग लिएर आउँदैछु।
सामान बोकेर हेर्नुहोस्।
उकालो निस्काइ हुँदैछ है, अलिकति उकालोमा निकै साह्रै परिँदो रहेछ विन्टर अरे, पसिना पसिना झार्ला झार्ला गर्दैछ है। उकालो निस्किँदैछु साथी हो, यस्तै छ हो। तपाईँहरूलाई कौतूहलता जागिराखेको होला कस्तो भ्लग चाहिँ साजन स्पेसले लिएर आउँदैछ भनेर तपाईँहरूले अब थाहा पाउनै आँट्नु भएको छ है। हेर्दै जानुहोस्। र म चाहिँ डेस्टिनेसनमा चाहिँ आइपुगिसकेँ भन्दा नि हुन्छ र यहाँनिर चाहिँ म अब आइपुगिसकेको छु। हेर्नुहोस् तपाईँको के रहेछ, स्याहार्ने भाउजू। ए ला, के माल मात्रै धुनु हुँदो रहेछ?
भाइ।
ए हजुर, तपाईँ मात्रै कि बुबु नि?
नानी छ नि यतिमा।
ए हजुर, है बिचरा, हुन्छ हुन्छ।
उ त पर भित्रको ब्यागमा त
ए गुड आफ्टरनुन, के गर्दैछ, बसिराखेको? ए है, म चाहिँ आइपुगेँ यहाँनिर हो हाम्रो रिदिमाकोमा। र रिदिमा पनि घरमै रहेछ है। खै पापा चाहिँ कहाँ जानुभयो? ए
जा भित्र पापा।
र म चाहिँ यसरी यहाँ भित्र गुरु हुनुहुन्छ, यहाँ गुरु भेट्न आएको है। यसरी यहाँ बसिरहनु भएको छ, बरबरिँदै हो। यस्तै छ उहाँको अहिलेको हालखबर, हेर्नुहोस्। र म चाहिँ यहाँ आइपुगेको छु र म यहाँ अब केही क्षण गफ गर्नेवाला छु। यसो आज चाहिँ टाइम पाएर निस्किराखेको नि गुरु।
नि बिचरा हामी बिहानी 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 छ र मलाई भेट्न आउँछौ, आशीर्वाद रहोस् ल नानी तिमी।
हजुर गुरु,
अब अहिले नातिहरू कतिजना छ?
हजुर गुरु, हजुर। नाति एकैजना मात्रै छ त गुरु, एकैजना।
एकैजना?
हजुर हजुर,
ए
साधन सर हो, साधन सर,
है,
गुरुको चिन्नु होला
साधन सर हो, साधन सर, साधन भाइ हो।
म।
तलको जेठा गुरुको, ए जेठा के भन्छ भाइको जेठा, तल कान्छा गुरुको दाजु जेठाको छोरा हो,
हजुर जेठा
कसको?
कान्छा हो साधन, साधन भाइ, साधन
झुसिङदाङमा ड्युटी गर्छु नि यो।
घिसिङथाङमा
हजुर हजुर,
ड्युटी चाहिँ त्यहाँ के छ?
सर टिचर।
टिचर पो गुरु बाबु पो गर्दैछु नि।
ए त्यसो भए त अब त कति छ नानी नानीको पिएसएन?
हजुर, केही अब अलिअलि चाहिँ हुन्छ त्यस्तो, अब मतलब ठिक ठिकै पाउँछु गुरु, ठिक ठिकै। हाम्रो यहाँ रिदिमाहरू नि पर्छ नि गुरु।
ए ल ल ल, राम्रो, अब काम गर्दै गर्नु बिचरा।
हजुर, अहिले गुरु कति पो पुग्नुभयो तपाईँ त गुरु?
म त अहिले धेरै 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 पुगेँ नानी।
ए हजुर,
अब त 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1300, 1400, 1500, 1600, 1700, 1800, 18 18, 1900, 2000, 200, 20, 1900, 2000, 200, 200, 20, 1900, 1900, 2000, 1900 पो पुगेछ, 1900 पो पुगेछ नानी।
गुरुले बिचरा अब गुरुको अब किन भन्दाखेरि एकदमै अब पाको अवस्था पुगेको कारण चाहिँ यसरी उहाँले अब आफ्नो एज पनि राम्रोसँग अब भन्न सक्नुभएको छैन है। यसरी एकदमै पाएको हुनुभएको छ। र उहाँले चाहिँ हाम्रो परेङ गाउँमा चाहिँ हाम्रो जति पनि पिता पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई चाहिँ ए हजुर हजुर, यसो अन्त उहाँले चाहिँ अहिंसा धर्ममा लाउनु भएको थियो है।
19 पुरा पुरा त अब
मासु मांस भयो, साथसाथै जाँड रक्सी भाङ धतुरादेखि चाहिँ हाम्रो पिता पुर्खालाई चाहिँ
2000मा पुगेछु। अब त अहिलेको मान्छे
मुक्ति गराएको थियो र हामी पनि आज त्यसको लाभ उठाउन सक्षम बनेका छौँ। र बिचरा यसरी पाएको हुनुभएको छ है, एकदमै पाएको।
नानी चाहिँ दुई भाइ नि?
हजुर, हामी दुई तिन भाइ हो नि। जेठा चाहिँ हाम्रो हर्के दाजु, त्यहाँदेखि माइला चाहिँ सुभाष, त्यहाँदेखि कान्छा चाहिँ म साजन हो नि।
ए हो त,
हामी तिन भाइ।
तिन भाइ नि।
हजुर हजुर
ल ल ल, राम्रो भयो है नानी।
हजुर गुरु,
राम्रोसँग भेट्नु आउँछौ सदादिन तिमीहरू। यसरी नै यो मान्नुमाहरू चाहिँ, मान्नुमाहरूमा चाहिँ आशीर्वाद दिन्छु। कहिले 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 नबाँच्ने, कहिले नलड्ने, कहिले कहिले केही पनि नहुने। अब त तिमी अब त
बिचरा उहाँले आशीर्वाद दिनुहुँदैछ हो। अब यस्तो पाएको हुनुहुन्छ एकदमै र उहाँले यसरी केही भनिरहनु भएको यहाँ अब दृश्य छ है।
कहिले कहिले नमरदेव
र यसरी अब बिचरा उहाँले के भन्नु चाहिराखेको है, अब आशीर्वाद दिने काम गरिरहनु भएको छ। र उहाँ
आमा पनि छ नि नानी?
हजुर आमा हुनुहुन्छ त गुरु?
कसो भन्नु नानी?
छ त गुरु।
आमा चाहिँ अहिले कति पुग्दैछ हौ?
आमा अहिले 70 पुग्यो नि गुरु।
70?
हजुर
70 पुग्यो भने 70
हजुर गुरु, यो 1-2 रुपियाँ यसो राखी आउनुहोस् न, यसो नातिनीहरूलाई यसो के के किनी मागेर खानुहोस् है यो गुरु।
ल नानी, ल पैसा थाप्यो ल।
हुन्छ गुरु, हुन्छ, राखेर अब के के खानु मन पऱ्यो भने यसो बुहारीहरूलाई भनेर किनी मागेर बुबुहरूलाई भनेर खानुहोस् है गुरु।
के न भाइ त्यसो बोकी ल्याइदिएको भाइ?
होइन के बिचरा अब पाएको मान्छे अब हो कति दिन भयो बिचरा अब त्यस्तै अब होइन।
भाइ
हजुर अब के अब केही छैन, अब हामी त कोही कोही बेला आउनु।
त्यो उयो
हजुर हजुर गुरु,
यसरी नै तिमी सदा दिन धनी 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 करोडपतिको धनी भएर बस्नु है नानी।
हजुर गुरु, हजुर एकदमै धन्यवाद बिचरा गुरुलाई अब आशीर्वाद।
नानीहरूले बिल्डिङ बनाउने।
हजुर भर्खर बनाउँदैछु गुरु, भर्खर छ। यहाँ मलाई आशीर्वाद दिइरहनु भएको अवस्था है, बिचरा एकदमै पाएको हुनुहुन्छ, यताउता हिँडडुल गर्नु सक्नुहुन्न। उहाँ चाहिँ उहाँलाई हाम्रो बुबु भाउजूहरूले डोराएर बाहिर पनि निकाल्नुहुन्छ। र अब भन्ने भनेदेखि चाहिँ अब उहाँ चाहिँ अब सानो केटाकेटीको जस्तो अब उहाँको दिमाग चाहिँ अहिले भइसकेको है छ र यसरी उहाँ बोलिरहनु भएको छ। र एकदमै हाम्रो बुबु भाउजूहरूले उहाँलाई राम्रो पाराले स्याहारेर राख्नुभएको छ र यस्तै छ है। तपाईँहरूले हेरेर साथ सहयोग दिनुभयो भने एकदमै ठुलो धर्म पनि हुनेछ भनेर म भन्न चाहन्छु। सबै जो कोहीले पनि हेर्नुहुनेछ है यो भ्लग मेरो, म यही नै तपाईँहरूलाई खबर दिन चाहन्छु। र म चाहिँ यसरी अब बिदा मागेर यहाँ हाम्रो गुरुको घरबाट घर फर्किँदैछु हो। एकदमै भेटिहालेँ, एकदमै खुसी लाग्यो र मलाई एकदमै आज रमाइलो लागेको छ है। र म अब घर लागेँ। यस्तै छ आजको भ्लग। तपाईँहरूले हेरेर चाहिँ भरपुर लाइक गर्नुहोस्, कमेन्ट अनि सेयर चाहिँ गरेर सारा संसार फिजाइदिनुहोस् र सबैको अगाडि पुऱ्याएर चाहिँ यो भ्लगलाई चाहिँ साझा गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। Bye bye, see you again, फेरि भेटौँला।